नमः शिवाय, हर हर महादेव। प्रिय दर्शकवृन्द, आजको विशेष नयाँ कार्यक्रममा विशेष नयाँ प्रस्तुतिमा रहनेछ विक्रम सम्वत 2083 साल यही श्रावण 11 गतेबाट लगातार लिएर यहाँनिर तपाईँ चाहिँ झन्डै झन्डै मङ्सिर महिनासम्मको पिरियड जुन रहेको छ शनि बक्री अवस्थामा रहनेछन्। शनि रेट्रोग्रेड अवस्थामा जहाँ उल्टो चाल चल्दाखेरि यहाँनिर विशेष गरिकन कुन त्यस्ता भाग्यमानी राशिहरू छन् जसलाई हर क्षेत्रमा सफलता मिल्नेछ, एकपछि अर्को सफलताको पूर्ण रूपमा चान्स मिलेको छ। प्रिय दर्शकवृन्द, चाहे त्यो घर घरेडीका कुराहरूमा हुन्, चाहे सम्पत्तिको कुरामा होस्, चाहे ब्याङ्क ब्यालेन्सको कुराहरूमा होस्, चाहे अन्य यहाँहरूको लग्जरियस आइटम खरिद गर्दै हुनुहुन्छ, किन्दै हुनुहुन्छ, बेच्दै हुनुहुन्छ, जग्गा जमिन भूमिका कामहरू यदि अधुरो बनिराखेको थियो, कामहरूमा असफलता बनिराखेको थियो, कामहरू बनेको थिएन भने यहाँहरूका लागि साक्षात् शनिदेवको दया आशीर्वाद बन्दैछ। यी 8 राशि हुने व्यक्तित्वहरू, एक राशि थप्नेछु प्रिय दर्शकवृन्द, जसमा नवै राशिको विषयमा आजको कार्यक्रम रहनेछ। कुन राशिका व्यक्तित्वहरूका लागि साक्षात् शनिदेवले कस्तो फल दिँदैछन् त? मनुष्यको जीवनमा ग्रह गोचरको स्थितिले पनि धेरै नै महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछ र जसमा सबैभन्दा पहिलो नम्बरको राशि लिँदैछु मेष राशि। मेष राशि मङ्गल रहेको छ मेष राशिको स्वामी। प्रिय दर्शकवृन्द, मेष राशिका व्यक्तित्वहरूका लागि अत्यन्त जीवनमा कैयौँ वर्ष पछाडिको अत्यन्त शक्तिशाली योग बनाइराखेको छ शनिले। यहाँहरूको कार्यक्षेत्रमा सफलता बढ्ने देखिन्छ। मेहनत र परिश्रम गरिएका, मेहनत परिश्रम गर्दा पनि नबनेका कामहरूमा अचानक रूपमा सफलताको योग बनिराखेको छ। जीवनमा कैयौँ चोटि हार खानुपर्ने अवस्था र कैयौँ उतार चढाव यहाँहरूको जीवनमा बनिराखेको थियो। मेष राशिका व्यक्तित्वहरूको जीवनमा यहाँनिर भाग्यले भनौँ या साक्षात् शनिको कृपा आशीर्वादले भनौँ, यहाँहरूको कार्यमा जुन लेटको अवस्था बनिराखेको थियो, कार्यमा एकाएक सफलताको शुभ संयोग बनिराखेको अवस्था रहेको छ। खर्च बढ्ने देखिन्छ। खर्च बढेको भए पनि यहाँहरूका लागि धन लाभको उचित अवसर, उचित जहाँ मार्गदर्शन साथसाथ शनिदेवको यो कृपा आशीर्वादले बनिराखेको छ। यहाँहरूको दाम्पत्य जीवनदेखि लिएर जहाँ सम्बन्धमा पनि अति नै राम्रो रहनेछ। घर कुटुम्बदेखि लिएर व्यापार व्यवसाय बिजनेसदेखि लिएर नेतृत्ववान क्षेत्रहरू, नेतृत्ववान क्षमताका क्षेत्रहरूमा, अत्यन्त प्रतिस्पर्धाका क्षेत्रहरूमा सफलताको स्थिति बनिराखेको छ। मेषका लागि सूर्य जस्तै चम्किँदैछ भाग्य, भन्दैछन् मालामाल, धनलाभको अवस्था रहनेछ। प्रिय दर्शकवृन्द, यहाँहरूको शनिको साढे सातीको दशा छ मेष राशिका व्यक्तित्वहरूका लागि। उसो त पीडितै छन् मेष राशि पनि प्रिय दर्शकवृन्द। त यहाँनिर यहाँहरूले शनिदेवको आराधना पूजा पाठ चाहिँ राम्रो तरिकाले शनिबारको दिनमा पहिले त नुहाउनु, शुद्ध वस्त्र लगाउनु र साथमा शनिदेवको मन्त्रको उच्चारण गर्नु, ओम सम शनिश्चराय नमः, शनिको मन्त्र जप गर्दै अगाडि बढ्नाले अत्यन्त शुभ रहनेछ, कार्यमा सफलता पनि रहनेछ। अर्को रहेको छ वृष राशि। वृष राशिका व्यक्तित्वहरूका लागि धेरै कर्मका क्षेत्रहरूमा धोका प्राप्ति गर्ने राशि रहेको छ र कैयौँचोटि अगाडि बढ्दा पनि आफू पछि हट्नुपर्ने अवस्थाहरू, चाहे त्यो काम कारोबारमा होस्, मुद्दा मामिलामा होस्, धन खर्चका कुराहरूमा होस्, धेरै धन खर्चहरू हुने या बाधाहरू आउने, धनको सह गर्न, धन बचाउन अति नै कठिन हुने गर्दछ वृष राशिका व्यक्तित्वहरूको जीवनमा। धन त कमाउँछन्, मनज्ञ धन कमाउँछन्, लग्जरियस जीवन धन जहाँ वृष राशिका व्यक्तित्वहरूको हुने गर्दछ। तर धन कमाएको त्यो धन जुन छ सही ठाउँमा इन्भेस्ट गर्छु भन्दा भन्दै जीवनमा कैयौँचोटि बाधाहरू पुग्ने, प्रेम लीलामा, प्रेममा अनेकौँ प्रकारको धोका र इल्युजनहरू सामना बार बार गर्नुपर्ने अवस्था जहाँ वृष राशिका व्यक्तित्वहरूका लागि बन्ने गर्दछ। यहाँनिर साक्षात् शनिदेव जब रेट्रो अवस्थामा रहनेछन्, बक्री अवस्थामा, बक्री चाल शनिले चलेसँगै वृष राशिका व्यक्तित्वहरूका लागि धेरै क्षेत्रहरूबाट कार्यका लागि अफर रहनेछ। बिग अपर्च्युनिटी, शुभ अफर यहाँहरूका लागि रहनेछ। र साथमा जो फरेनर विदेशका काम कारोबार गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, विदेशमै रहनुभएको छ, चाहे त्यो अध्ययनको सिलसिलामा होस्, चाहे आफ्नो कर्मक्षेत्र कर्मको सिलसिलामा होस्, धन कमाउने सिलसिलामा होस्, यहाँहरूका लागि सात समुद्र पारी भए पनि साक्षात् शनिदेवले धन लाभको अवस्था बनाइराखेको अवस्थाहरू रहेको छ। कार्यक्षेत्र बिजनेस पोइन्टदेखि लिएर यहाँहरूको घर, जग्गा, जमिन, भूमिको जहाँ अपर्च्युनिटी यहाँहरूका लागि प्राप्तिको शुभ संयोग बनिराखेको अवस्थाहरू रहेको छ। विदेशसँग जोडिएका कर्महरू पनि सफल रहनेछन् एकाएक, जहाँ वृष राशिका महानुभावहरूका लागि। अर्को राशि रहेको छ मिथुन राशि। मिथुन राशिका व्यक्तित्वहरूका लागि धन कमाउन सक्ने समय उचित, साक्षात् सूर्यपुत्र शनि कृपा बनिराखेको छ। शनिको अवसरहरू खुल्ने देखिन्छ। यहाँहरूको जो कर्म गर्दा गर्दै पनि कर्ममा जुन अपजसको स्थिति यहाँहरूले सामना बार बार गरिराख्नु भएको थियो, कार्यक्षेत्रमा सफलता जहाँ मिथुन राशिका व्यक्तित्वहरूका लागि मिल्नुको साथसाथमा गरिएको कर्ममा सफलता रहनेछ। उतार चढाव बाधाहरू हटेर जाने देखिन्छ। र साथमा जो सामाजिक, अहिले त सामाजिक प्लेटफर्मको जमाना छ प्रिय दर्शकवृन्द, त सामाजिक क्षेत्रहरूमा जो अगाडि बढिराख्नु भएको छ, युट्युब भयो, इन्स्टाग्राम भयो, फेसबुक भयो, यी क्षेत्रहरूबाट पनि धन कमाउन सक्ने समय र यहाँहरूको मेहनत, यहाँहरूको परिश्रम, चाहे सोसल सामाजिक क्षेत्रमा कार्यरत व्यक्तित्वहरू हुनुहुन्छ भने पनि यहाँहरू मिथुन राशिका व्यक्तित्वहरूका लागि लाभ र उन्नतिको प्रचुर सम्भावना देखिएको छ। मिथुन राशिका व्यक्तित्वहरूको दाम्पत्य जीवनमा आएका झगडा कलेशहरू पनि सामना रहनेछ। प्रेममा सफलता, जुन धोका प्राप्ति भइराखेको थियो प्रेममा सफलता, छुटेको प्रेम पनि पुनः जोड्न सक्ने, जुड्न सक्ने अवस्था बनिराखेको अवस्थाहरू रहेको छ। मिथुन राशिका व्यक्तित्वहरूका लागि जो सञ्चार क्षेत्र, मिडिया क्षेत्र या सूचना प्रविधि क्षेत्र, व्यापार, बिजनेस या कपडा सम्बन्धीको या तपाईँ चाहिँ कुनै मार्केटिङ सम्बन्धीका यी क्षेत्रहरूमा अत्यन्त सफलता, भाग्य उदयको समय बनिराखेको छ मिथुन राशिका। मिथुन राशिको व्यक्तित्वहरूको जीवनमा धेरैचोटि अपडाउनका स्थितिहरू बनिदिन्छन्। कामहरू बनेका काम पनि बिग्रिने, एक बार होइन अनेकौँ बार सामना गर्नुपर्ने, जहाँ मिथुन राशिका आदरणीय बुवा, आमा, दाजु, भाइ तथा दिदीबहिनीहरू हाम्रो च्यानलसँग देश विदेश अन्तर्राष्ट्रिय स्तरबाट जति पनि जोडिरहनु भएको छ, उहाँहरूप्रति हृदयदेखि नै हर हर महादेव भन्ने प्रिय दर्शकवृन्द। र साथमा यहाँहरू कुन देशबाट, कहाँबाट, विदेश, देश विदेश स्वदेशबाट हेर्दै हुनुहुन्छ, कमेन्ट बक्समा ओम नमः शिवाय लेखेर कार्यक्रमलाई सेयर गर्न नभुल्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने कार्यक्रमलाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला प्रिय दर्शकवृन्द। मिथुनका लागि लटरी, चिट्ठा अन्य कुराहरूमा पनि मिथुन राशिलाई हर्ष उल्लास र यहाँहरूको कुनै पनि मुद्दा मामिला या अन्य कुराहरूमा यहाँहरूको हार भइराखेको थियो भने शत्रुलाई पनि जित्न सक्ने, शत्रुमाथि पनि विजय प्राप्ति गरिकन सफलता प्राप्ति गर्ने समय बनेको छ मिथुन राशिका व्यक्तित्वहरूका लागि। देश विदेश अन्तर्राष्ट्रिय क्षेत्रका कार्यहरूमा पनि उल्लेखनीय सफलता यस समयमा यहाँहरूले प्राप्ति गर्न सक्ने बनिराखेको छ। त्यो पनि साक्षात् शनिदेवको कृपा, आशीर्वाद र दया यहाँहरूलाई प्राप्ति बन्दैछ प्रिय दर्शकवृन्द। शनिदेवको प्रत्येक दिन यहाँहरूले मन्त्रको जप गर्नुहोला। ओम शनिश्चराय नमः, ओम सम शनिश्चराय नमः, यो मन्त्रको जप गर्नुहोला। र अर्को राशि रहेको छ जहाँ सिंह राशि। सिंह राशिका व्यक्तित्वहरूका लागि भने साझेदारी गरिएका कर्महरूबाट यहाँहरूको कार्यमा सफलता, धनलाभ र उल्लेखनीय भाग्यमा उदय रहने देखिएको छ। बिजनेस पोइन्टमा व्यापारमा आएका अनेकौं प्रकारका तनाव, टेन्सन, बाधा र शत्रुमाथि पनि विजय यहाँहरूको अचानक रूपमा रहनेछ। गरिएका कर्ममा जुन क्षेत्रबाट अब त मबाट यो कर्महरू हुँदै हुँदैन भन्ने जस्तो जिज्ञासा बनेको थियो भने पनि सफलताको योग बनिराखेको छ। व्यापार, व्यवसाय या तपाईँ चाहिँ म्यानेजमेन्ट क्षेत्रमा या प्रशासनिक क्षेत्रमा जो काम गर्ने व्यक्तित्वहरू हुनुहुन्छ, सरकारी क्षेत्र, सरकारी तवरमा, सरकारी क्षेत्रहरूमा या फौजी लाइनमा जो व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि अत्यन्त राम्रो समय बनिराखेको छ। शनि बक्रीले यहाँहरूको भाग्यमा मात्रै होइन कर्ममा पनि सूर्य जस्तै भाग्य चम्काउँदैछन् प्रिय दर्शकवृन्द। कर्ममा उल्लेखनीय सफलता र यहाँहरूको इच्छा चाहना पूर्ति, डिजाइजहरूमा एकपछि अर्को उल्लेखनीय सफलता, उन्नति, प्रगतिको स्थिति बनिराखेको छ सिंह राशिका लागि। जहाँ टुरिज्म या तपाईँको जो टुरिज्म क्षेत्रमा हुनुहुन्छ या तपाईँको चाहिँ लामो तथा छोटो दूरीको यात्रा यहाँहरूका लागि सफल रहनेछ। प्राय सिंह राशिका व्यक्तित्वहरूका लागि के हुन्छ त भन्दाखेरि दाम्पत्य जीवनमा होस्, प्रेम जीवनमा होस्, आर्ग्युको अवस्था या झै झगडा, क्लेश, नर्मल्ली एकअर्काको चित्त बुझाउन नसकिने या अनेकौं प्रकारको एकपछि अर्को बाधा र तनाव, टेन्सन र इल्युजनको अवस्थाहरू अनेकौं बार सामना गर्नुपर्ने अवस्था सिंहलाई पनि बन्छ प्रिय दर्शकवृन्द। त सिंह राशिका व्यक्तित्वहरूका लागि पनि शनिकै साढे सातीको स्थितिमा यहाँनिर धेरै सोचिएका कुराहरू परिपूर्ति हुन अत्यन्त कठिनको स्थिति यहाँहरूको बनिराखेको थियो। कामहरूमा हताल्यो, कामहरूमा ढिलो भइदिने, कामहरू बन्दै नबन्दिने, कामहरूमा तनाव भइदिने, सम्बन्धमा झगडाको स्थितिहरू बनिदिने, त्यस्तो जहाँ सिंह राशिका व्यक्तित्वहरूलाई बनिराखेको थियो। कुनै काम सोचिराख्नु भएको थियो, लामो समयदेखि कामहरू परिपूर्ण हुन सकिराखेको थिएन, कामहरूमा सोचेअनुसार भएको थिएन भने कार्यमा सफलता, धनलाभ र उच्च सफलताको योग बनेको छ। विद्यार्थीवर्गहरूका लागि पनि जय रहोस्, शुभ रहोस्, मङ्गलमय रहोस्। भगवान राष्ट्रदेव पशुपतिनाथको कृपा, आमा दक्षिण कालिकाको कृपा बनिरहोस्। अर्को राशि लिँदैछु कन्या राशि। कन्या राशिका व्यक्तित्वहरूका लागि त यहाँहरूको जस्तो सुकै शत्रु र विघ्न बाधालाई पनि पार गर्न सक्ने समय बनेको छ। प्रगतिको समय, जग्गा जोड्न सक्ने, घर जोड्न सक्ने या तपाईँको चाहिँ घर, जग्गा, जमिन, भूमिमा लगानी जो व्यक्तित्वहरूले गर्न खोजिराख्नु भएको छ या एजेन्टकै कार्य गर्ने व्यक्तित्वहरू हुनुहुन्छ भनेपछि पनि यहाँहरूका लागि लाभ बनिराखेको छ। भदौ पछाडिको समय अति नै उत्साहजनक रहनेछ। कर्ममा ऊर्जा मिल्नेछ। कर्म र भाग्यको साथ यहाँहरूलाई एकैचोटि मिल्दैछ। प्रिय दर्शकवृन्द, कन्या राशिका व्यक्तित्वहरूका लागि अत्यन्त सफलताको सम्भावना रहनुको साथमा स्वास्थ्यमा आएका कैयौँ उतार चढावहरूलाई पनि पार गर्न सक्ने त्यो सामर्थ्य कन्या राशिका महानुभावहरूमा बनिराखेको अवस्थाहरू रहेको छ। कहिलेकाहीँ ज्यानमा अलिकति असन्चो जस्तो या विसन्चो जस्तो स्थितिहरू बन्देला या आफ्नै आफन्तजनहरूबाट जहाँ टाढिनुपर्ने अवस्थाहरू पनि यहाँहरूका लागि बनिदिन सक्छ। यहाँहरूले विशेष गरिकन भनेको साथीभाइको सहयोग त प्राय कन्या राशिका व्यक्तित्वहरूका लागि कसैको पनि सहयोग मिल्दैन, बरु बाहिरी मान्छेको मिल्न सक्छ। आफ्ना परिवारका दाजुभाइ, दिदीबहिनी या अन्य व्यक्तित्वहरूको साथ सहयोग सपोर्ट भने प्राय कमै मिल्ने गर्दछ। कन्या राशिका व्यक्तित्वहरू जति पनि सुन्दै हुनुहुन्छ, कर्म राम्रो गरेर जीवनमा केही गर्छु भन्दा पनि धेरैचोटि हार खानुपर्ने अवस्था, धेरैचोटि पछुताउनु पर्ने अवस्था, धेरैचोटि सम्बन्धमा उतार चढाव झेल्नुपर्ने अवस्था कन्या राशिका व्यक्तित्वहरूका लागि भनिरहेको हुने गर्दछ। यहाँनिर शनिले साथसाथ यहाँहरूका लागि कन्या राशिका व्यक्तित्वहरूका लागि स्वास्थ्यमा सुधार भएर जानेछ। लेखा क्षेत्रमा या जो व्यक्तित्वहरू रिसर्च अनुसन्धान क्षेत्रमा या साइन्टिस्ट पढ्ने व्यक्तित्व, साइन्स पढ्ने व्यक्तित्वहरू हुनुहुन्छ या इन्जिनियरिङ सेक्टरमा हुनुहुन्छ भने उहाँहरूका लागि शुभ समय, प्रगतिको समय बनिराखेको छ कन्या राशिका महानुभावहरूका लागि। अर्को राशि रहेको छ तुला राशि। तुला राशिका व्यक्तित्वहरूका लागि सन्तान क्षेत्रमा सुखद रहनेछ, सन्तान र भाग्यमा सुखद रहनेछ, जहाँ शुक्रको पनि कृपा बनिराखेको छ, देवगुरु बृहस्पतिको कृपा पनि बनिराखेको छ। यसै गरिकन अर्को महाशक्तिशाली ब्रह्माण्डको जो शनि रहेका छन्, शनिको आशीर्वाद पनि तुला राशिका व्यक्तित्वहरू, लिब्रा जर्निक साइन हुने व्यक्तित्वहरूका लागि एकपछि अर्को सफलता, उन्नति, प्रगति, भाग्योदय। जो विदेशमा हुनुहुन्छ, कार्ड बनिराखेको थिएन, यहाँहरूले प्रोसेसिङमा हुनुहुन्थ्यो, कार्यमा सक्सेसता र शुभ कुरा सुन्न पाउनेछ कानले। प्रिय दर्शकवृन्द, अत्यन्त राम्रो रहनेछ। काममा कठिनाई बनिराखेको थियो भने सहज भएर जाने देखिएको छ। यहाँहरूको अफिसियल काम कारोबारदेखि लिएर अन्य क्षेत्रमा आएका उतार चढावहरूलाई सहजै पार गर्न सक्ने समय पनि बनेको छ। घर जग्गा निर्माण या तपाईँ सुरक्षा अनुसन्धानसँग जोडिएका यी क्षेत्रहरूमा अत्यन्त लाभजनक र विजय प्राप्ति रहने देखिएको छ। जहाँ तुला राशिका व्यक्तित्वहरूका लागि अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशिका व्यक्तित्वहरूका लागि घर जग्गा, ठेकेदारी या तपाईँ ठेक्का पट्टामा यी क्षेत्रहरूमा लागेका व्यक्तित्वहरूका लागि उन्नति र प्रगति रहेको छ। स्कर्पियो जर्निक साइन हुने व्यक्तित्वहरूका लागि महत्त्वपूर्ण भूमिका यहाँहरूको सामाजिक क्षेत्रमा पनि रहनेछ, घर परिवारमा पनि रहनेछ। कुलमा नाम दाम कमाउन सक्ने समय, कुलको जाज्वल्यमान अवस्था जहाँ आफ्नो नाम राख्न सक्ने व्यक्तित्वहरू जहाँ वृश्चिक राशिका व्यक्तित्वहरू हुनेछन्। प्रिय दर्शकवृन्द, जीवनमा धेरैचोटि धोका र धेरैचोटि उन्नति गर्छु भनेर अगाडि बढ्दा पनि आफ्नो खुट्टामा काहीँ न काहीँ ठेस लागेको अवस्थाहरू वृश्चिक राशिका व्यक्तित्वहरूलाई भन्ने गर्दछ। आफन्तजनहरूसँग होस् या पराईजनसँग होस् या तपाईँको चाहिँ कुटुम्बजनहरूसँग होस्, वृश्चिक राशिका व्यक्तित्वहरूको सम्बन्ध पनि त्यति मिठो हुन अत्यन्त कठिन हुने गर्दछ। जीवनमा अझ मङ्गलको दोष या मङ्गलको प्रभाव बनिदियो भने त यहाँहरूका लागि विशेष गरिकन नकारात्मक ऊर्जा, नकारात्मक प्रभाव बनिदियो या अन्य अशुभ ग्रहको स्थिति बनिदियो, छाया ग्रहको स्थिति बनिदियो भने जीवनमा धेरै दुःख कष्ट र उतार चढाव आइरहने, सम्बन्धमा, शरीरमा, धनमा अनेकौं प्रकारको समस्या, धननाशको अवस्थाहरू पनि बनिदिने गर्दछ। तर यहाँनिर साथसाथ शनि बक्री अवस्थामा भएसँगै, शनि बक्री अवस्थामा भए सँगसँगै यहाँहरूको जीवनमा एक प्रकारको शुभ सकारात्मक प्रभाव बन्नेछ। गरिएका कर्ममा एकाएक सफलता कसरी भयो र भाग्यमा कसरी उन्नति भयो या धन जुन प्राप्ति हुँदैछ यहाँहरूका लागि विदेशका योगहरूदेखि लिएर कामहरूमा सफलता, उन्नति, प्रगतिको स्थिति रहनेछ वृश्चिक राशिका लागि।
अर्को राशि रहेको छ मकर राशि। मकर राशिका व्यक्तित्वहरूका लागि भने यस वर्ष शनिको दशा छैन। यहाँहरूको कुण्डलीमा यदि त्यस्तो दशा, महादशा, अन्तर्दशा बनेको छ भने शनिको शान्ति गरेर अगाडि बढ्नुहोला। शनिदेवको दान पुण्यादि कर्महरू गर्नाले पनि अत्यन्त राम्रो रहनेछ। मकर राशिका व्यक्तित्वहरूका लागि सम्बन्धमा चाहे पति पत्नी बिचमा होस्, रिलेसनमा होस्, एकपछि अर्को समस्याहरू आउन सक्छ, जसले गर्दाखेरि उतार चढावको स्थिति रहन सक्छ। सम्बन्धलाई राम्रो बनाउने कोसिस गर्नुहोला, मिठो बोल्नुहोला। आय स्तरमा अत्यन्त सुखद रहनेछ, धनमा सुखद रहनेछ, फाइनेन्सियल सेक्टरमा सुखद रहनेछ र साथमा नसोचेको क्षेत्र र यहाँहरूले बिर्सिसकेको धन प्राप्ति हुने योग बनिराखेको छ मकर राशिका लागि। जो सरकारी क्षेत्रमा हुनुहुन्छ, उद्योग धन्दा, कल कारखानादेखि लिएर व्यापार व्यवसाय व्यवस्थापन क्षेत्रहरूमा कार्यरत व्यक्तित्वहरूका लागि भने वित्तीय क्षेत्रमा लाभ, लटरी चिट्ठाको योग पनि बनिराखेको छ। जो विदेशमा हुनुहुन्छ, विदेशमा हुने व्यक्तित्वहरूका लागि पनि उन्नतिको समय बनेको छ। अर्को राशि लिउँ कुम्भ राशि। कुम्भ राशिका व्यक्तित्वहरूका लागि आत्मविश्वासमा कन्फिडेन्स पावर, आत्मविश्वास केही बढेको महसुस यहाँहरूलाई रहनेछ। काममा नयाँ नवीन ऊर्जाका साथमा नवीन कार्यमा, नवीन क्षेत्रमा सफलता, उन्नतिको समय रहनुको साथसाथमा व्यापार व्यवसायमा यहाँहरूको लाभ रहनेछ। गरिएका कर्ममा सफलता, उन्नति, लटरी चिट्ठाको योग पनि बनिराखेको छ। यहाँहरूका लागि सूचना प्रविधि अनुसन्धान क्षेत्र, सामाजिक क्षेत्र, सेवा क्षेत्रमा, व्यापार व्यवसाय बिजनेस क्षेत्रहरूमा यहाँहरूका लागि उल्लेखनीय लाभ र प्रगति जहाँ कुम्भ राशिका व्यक्तित्वहरूका लागि बनिराखेको छ। अबको 4 महिनाको पिरियड जुन रहेको छ, यी जति पनि 9 राशिका व्यक्तित्वहरूको विषयमा चर्चा गर्यौँ, यी 9 राशिका व्यक्तित्वहरूका लागि भने अधुरो काममा सफलता प्राप्ति गर्न सक्ने अवसरहरू प्राप्ति रहने, मेहनत गरिएको प्रतिफल एकदमै लेट भए पनि, ढिलो भए पनि अत्यन्त राम्रो प्राप्ति हुने देखिएको छ। आर्थिक अनुशासन यहाँहरूको लागि तपाईँको चाहिँ बेहोर्नुपर्ने अवस्थाहरू रहन सक्छ। अनुसन्धान, अध्ययन, अनुसन्धान क्षेत्रहरूमा काहीँ न काहीँ त्रुटिहरू रहन सक्छ। पुरानो विगतका कर्महरूको फल शनिले दिनेछन्। प्रिय दर्शकवृन्द, शनिको वक्री अवस्था रहेसँगै स्वास्थ्यमा उतार चढावहरू रहे तापनि यहाँहरूले बाहिरी खानेकुराहरू जुन रहेका छन् त्यसलाई त्याग्नु नै उत्तम रहनेछ। शनिबारको दिनमा पिपलको वृक्षमा जल अर्पण गर्नु, कालो तिल र उडदको दान गर्नु, मजदुरहरूलाई सत्य अनुसन्धानदेखि लिएर इमान्दारिताका साथमा कुनै पनि कर्महरू सफल बनाउनका लागि अगाडि बढ्नुहोला। मजदुरहरूको सेवा गर्नु नै यहाँहरूका लागि शनिको कुप्रभावबाट बच्न सकिनेछ, जय रहनेछ, शुभ रहनेछ। यदि यहाँहरूलाई पनि कुण्डली हेर्नुपर्नेछ, ग्रह दशा शान्ति गर्नुपर्नेछ, विधि विधान उपाय गर्नुपर्नेछ, कसैले जादु टुना तन्त्र मन्त्र यहाँहरूको फ्यामिलीमा यहाँहरूमा कसैले गरिदिएको छ या यहाँहरूको रिलेसनसिपमा नेगेटिभिटी इस्यु यहाँहरूको जीवनमा बनाइदिएको छ, त्यसलाई हटाउनु पर्नेछ। या यहाँहरूको कुनै पनि ग्रह शान्ति, रुद्राभिषेक, चण्डी पूजा पाठ, यज्ञ अनुष्ठान, हवन गर्नुपर्नेछ या चिना हेर्नुपर्नेछ भने यहाँहरूले 9846647395 तल सो गरिराखेको नम्बरमा सिधै वाट्सएप गर्न सक्नुहुनेछ। हर हर महा।